पर्सनल पैसा त्यो हाल्नु।
समितिको मान्छे आएकै छैन,
ड्राइभरले नै भेटेको छैन, ड्राइभरले मम्मीसँग भेटेर कुरा गर्न पर्छ, ड्राइभरले नै भेटेको छैन।
पनि आएकै छैन, साउ पनि आएकै छैन।
साउ पनि नआउने मान्छे हानेर त जो पनि हिँडिन्छ। मलाई त मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ। मलाई मेरो बहिनी जतिजना पत्रकार आउँछ म यही भन्छु, मेरो बहिनी जस्तो थियो दादा, मलाई मेरो बहिनी त्यस्तै चाहिन्छ, मलाई मेरो बहिनी त्यस्तै चाहिन्छ। त्यसलाई चोट मान्छे हानेर औषधि त जसले पनि गर्छ। मान्छे स्कुल जान मान्छे हानेर हिँड्न फेरि बिहा गरेर त सजिलो छ।
होइन, यस्तो हो, पहिला साउ आएर है के हो कसो हो भनेर
मलाई त मेरो बहिनी चाहिन्छ, मलाई त मेरो बहिनी जसरी नै चाहिन्छ। उनीहरूले गएर कुरा बुझ्न पर्दैन। अब एउटा आमाले के गरेर होला बच्चालाई, उनीहरू गएर कुरा बुझ्न पर्दैन, कति खर्च भयो, मान्छे कस्तो छ, उनीहरूले कुरा बुझ्न पर्दैन।
पर्ने।
मलाई त केही छैन, जतिजना पत्रकार आउँछ म यही भन्छु, मलाई मेरो बहिनी जसरी घरदेखि गएको थियो त्यसरी घरमा चाहिन्छ। मलाई मेरो बहिनी हिँड्दै र हाँस्दै गएको थियो, मलाई मेरो बहिनी हिँड्दै र हाँस्दै आएको हुनपर्छ। त्यसलाई मान्छे हानेर हिँड्न सजिलो छ? अन्जानमा हान्यो या जानी जानी हान्यो, हान्न त त्यसले मेरो बहिनीलाई हानेको हो नि। मलाई मेरो बहिनी चाहियो, जसरी हुन्छ मलाई मेरो बहिनी चाहियो, लडी पनि रहोस्, मलाई मेरो बहिनी चाहियो। मलाई त मेरो बहिनी जसरी हुन्छ मेरो घरमा चाहियो, जसरी गएको थियो त्यसरी नै चाहियो। सजिलो छैन मान्छे हानेर छोड्न।
बहिनीलाई खुट्टाको बारेमा अझै थाहा पाइसकेको छैन होइन?
मम्मीहरूले मलाई भन्नु पनि हुँदैन, अब मलाई नराम्रो पनि लाग्छ, भन्नु पनि भएको छैन। उसको औषधि गर्दैछ, होस आएको छ, सोधिरहेको छु अरूलाई। स्कुल जान लागेको बच्चालाई त हतार दिन्छु। ट्रक कति स्पिडमा थियो अरे, देख्नेले नि त्यही भन्छ, ट्रक स्पिडमा थियो। स्कुलको सेन्टरमा आएपछि ट्रक स्लो गर्नुपर्छ, त्यो कस्तो ड्राइभर हो, त्यसलाई थाहा हुँदैन ट्रक स्लो गर्नुपर्छ भनेर। स्कुलको साइडमा बजारमा मेन खोलिदिन्थ्यो, मेन हाइवेमा आएपछि ट्रक स्लो गर्नुपर्छ।
त्यो बाटो ढोका पनि नखोलिदिनु न है,
ट्रक स्लो भइदिएको भए मेरो बहिनीलाई त्यस्तो हुने नै थिएन, ट्रक स्लो नै थिएन। मेरो बहिनीलाई मलाई फिर्ता ल्याइदिने मेरो बहिनी। मम्मी पनि बोल्दैन, मम्मीको आवाज पनि बुझिँदैन फोनमा। दिदीले कस्तो भन्छ मेरो बहिनी कति नराम्रो भइरहेछ। त्यो एकजनाले एकजनाले गर्दा कति धेरै सारा दुनियाँले दुःख पाइरहेछ। मेरो बहिनी हाँस्दै खुसी हुँदै ड्रेस लगाएर गएको थियो। मलाई मेरो बहिनी त्यस्तै गरी घरमा चाहिन्छ, जसले हुन्छ मेरो बहिनीलाई त्यस्तै गरी फिर्ता ल्याइदिए। मलाई मेरो बहिनी जसरी गएको थियो त्यसरी चाहिन्छ। त्यसले मेरो बहिनीको ज्यानसँग खेलबाड गर्ने, तर त्यसले मेरो बहिनीलाई किच्न खोज्ने, मलाई मेरो बहिनी घरमा चाहिन्छ। त्यसले बच्चा सम्झिरहेको, सानो बच्चा ड्रेस लगाएको छ भन्दा पनि त्यस्तो गर्ने। स्कुल जान लागेको बच्चा हतार हुन्छ, उसको वेटी ब्याग हुन्छ, त्यसले हेर्न सक्दैन बच्चा कसरी गएको छ भनेर। स्कुलको साइडमा त्यसले गाडी स्लो गर्न सक्दैन, त्यसको बाउको मात्र गाडी छ, त्यसले गाडी स्लो गर्न पर्थ्यो, यस्तो हुने नै थिएन, त्यसको गाडी स्लो हुन पर्थ्यो, त्यसले गाडी स्लो गर्नु पर्थ्यो दिजु, त्यसले गाडी स्लो गरेको भए त्यस्तो हुने नै थिएन। मेरो बहिनी अहिले घरमा हुन्थ्यो, मेरो बहिनी अहिले घरमा हुन्थ्यो। मेरो बहिनीको फ्युचर बिगारेछ त्यसले। कति सानो त भर्खरै सेभेनमा पढ्छ। हाँस्ने खेल्ने बेलामा त्यसले मेरो बहिनीलाई अपाङ्ग गरायो भने सारा दुनियाँ बोल्न पर्छ, सारा दुनियाँ सबले हेरिरहेछ अहिले मेरो बहिनी कति सानो छ, कस्तो होला त्यसलाई, कस्तो कस्तो दुःख भएको होला त्यसलाई। मलाई मेरो
बिहान ड्रेस आफै लगाएर हजुर।
भने मलाई ढिलो हुन्छ स्कुल जान भन्यो, अनि मैले त्यसलाई गाली पनि गरेँ, स्कुल जान्थिस् त भन्यो। अनि पछि फेरि म घरमा आएँ, त्यो ड्रेस लाएर रेडी भयो, दिदीले त्यसलाई नयाँ ज्याकेट ल्याइदियो थियो है, त्यसले ज्याकेट लाउँछ
त्यो ज्याकेट लाएको ज्याकेट नयाँ हो?
नयाँ हो, हिजो भर्खरै दिदी काठमाडौँदेखि आएको थियो, दिदीले नयाँ ज्याकेट ल्याइदिएको थियो। अनि त्यसले नयाँ ज्याकेट लाएर टु साइडवाला ज्याकेट थियो, उल्टो नि लाउन मिल्ने उल्टो नि लाउन मिल्ने। अनि यता फोहोर भएपछि म यतादेखि लाउँछु, यता फोहोर भएपछि यतादेखि लाउँछु भन्यो। सिमीको दाल पसाले थियो, दाल कुकरमा सिटी लगाएर त्यत्तिकै छोडेर गयो त्यो। अनि पछि जाने बेला पनि जहिले पनि नक्कल पारेर जान्थ्यो, गाजल लाउँथ्यो। दिदीले जहिले पनि गाली गर्थ्यो, तैँले नक्कल नपारी स्कुल जा, सिम्पल भएर जा भन्थ्यो। अनि त्यो ड्रेस लगाएर गयो, अनि ड्रेस नै फर्की फर्की हेऱ्यो। अझ हामीले त्यसलाई कति जिस्कायो, यस्तो गर्छु यस्तो गर्छु भन्यो। अनि पछि त बहिनी बेहोस थियो। त्यसले गाडी स्लो गरेको भए त्यस्तो हुने नै थिएन। त्यसले गाडी फास्ट गरेर हो, त्यसले गाडी स्लो गर्न पर्थ्यो। मलाई मेरो बहिनी जसरी गएको थियो त्यसरी चाहिन्छ। मलाई मेरो बहिनी मेरो घरमा हाँसी हाँसी गएको थियो, हाँसी हाँसी फिर्ता पठाइदिनु पर्छ। मलाई मेरो बहिनी जसरी नै चाहियो, मलाई मेरो बहिनी चाहिन्छ, जसरी नै चाहिन्छ।
है अहिलेसम्म चाहिँ गाडीको साउ नै आएको छैन।
हाम्रो पैसा नि पर्सनल, उनीहरूले हेल्प गर्छु भनेछ। मम्मीलाई कुरा बुझ्नुपर्छ, मम्मीलाई सान्त्वना त दिन सक्छ, बहिनीलाई भेट्न सक्छ, नानु कस्तो छ भन्न सक्छ, कुरा गर्न सक्छ, बहिनीलाई जुस त खुवाइदिन सक्छ। अनि हामीले उनीहरूलाई केही पनि त्यस्तो गरेको पनि थिएन है, हामीले केही भनेको पनि छैन। उनीहरूले मेरो बहिनीलाई फिर्ता ल्याइदिन्छ जसरी हुन्छ त्यसरी। मेरो बहिनीको फ्युचर बिग्रिन भएन, मेरो बहिनीको फ्युचर सबले हेर्नुपर्छ। बिरामी भएपछि औषधि त दुश्मनले हानि नै गर्छ, दुश्मनले बिरामी दुश्मनले घाइते गराए नि औषधि गर्छ। तर यहाँ मेरो बहिनीको फ्युचरको कुरा छ, मेरो बहिनीको फ्युचर बिग्रिन भएन, बरकरार हेर्नुपर्छ।
त्यो।